नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-२, रावणहरूको उत्पत्ति वर्णन। महात्मा रामचन्द्रका यी कुरा सुनेपछि घडाबाट उत्पन्न भएका महातेजस्वी अगस्त्यजी उहाँलाई भन्न लागे, हे रामचन्द्र सुन, कसरी रावणको छोरोले शत्रुहरूको संहार पार्यो, कसरी यो शत्रुको हातबाट नमारिने भयो र के कारणले यसमा यस्तो तेज बल आएको हो, सो म सब भन्दछु। हे राम, पहिले म रावणको कुल, यसको जन्म तथा यसको वर प्राप्तिको वृत्तान्त भन्दछु। हे राम, सत्ययुगमा पुलस्त्य नाम गरेका प्रजापतिका एक छोरा थिए। यी ब्रह्मर्षि पुलस्त्य आफ्नो तपस्याको प्रभावले गर्दा साक्षात् पितामह ब्रह्म समानका थिए। धर्म सम्बन्धी तथा शील सम्बन्धी यिनका गुण वर्णन गरी साध्य छैन। यिनको बारेमा केवल यति मात्र भन्न सकिन्छ कि यिनी साक्षात् ब्रह्माका छोरा हुन्। ब्रह्मका छोरा हुनाले यी महाबुद्धिमान पुलस्त्यजी देवताहरूको खुब मन परेका थिए र आफ्नो उत्तम गुणले गर्दा सबै लोकमा पूज्य पनि भएका थिए। मुनि श्रेष्ठ तपस्या गर्नको निम्ति मेरु पर्वतको नजिक तृष्णबिन्दुको आश्रममा गएर रहन लागे। यी धर्मात्मा मुनिले त्यहाँ गएपछि इन्द्रियहरूलाई आफ्नो अधीनमा गराई वेदाध्ययन तथा तपस्या गर्न थाले। तर कन्याहरू भने आश्रममा आएर यिनको तपस्यामा विघ्न पार्न लागे। ऋषि कन्या, नाग कन्या, राजर्षि कन्या तथा अप्सराहरू विहार गर्दै प्रतिदिन यस आश्रममा आउन थाले। यो आश्रम समस्त ऋतुहरूमा विहार गर्न सुहाउने ठाउँ थियो र खुब रमाइलो पनि थियो। यसै कारण कन्याहरू रोज रोज त्यहाँ गएर खेलकुद गर्न लागे। जुन स्थानमा ब्राह्मण पुलस्त्य रहन्थे त्यो स्थान बडो रमाइलो थियो। अतएव यी कन्याहरू पनि त्यहाँ आएर गाना गाउन, बाजा बजाउन र किसिम किसिमको नाच गर्न लागे। यस प्रकारसँग यी शुद्ध चरित्रका कन्याहरू यी तपस्वीको तपस्यामा विघ्न पार्न लागे। आफ्नो तपस्यामा विघ्न पर्न लागेको देखेपछि एक दिन यी तपस्वी ऋषिले झोक्किएर यस्तो श्राप दिए, जो कन्या मेरो नजरको सामुन्ने पर्नेछन् ती उत्निखेरै गर्भधारण गरिहाल्नेछन्। महात्मा मुनिको यो कुरा सुनेपछि ब्रह्म श्रापको डरले यी कन्याहरू त्यहाँ आवत जावत गर्न छाडिदिए। तर तृष्णबिन्दुकी छोरीले त यो कुरा सुनेकी थिएनन्। तसर्थ निर्भय भई आश्रममा गएर डोल्फिन गर्न लागिन् र आफ्ना कुनै सखीलाई भने यहाँ आएको देखिनन्। यस समयमा प्रजापतिका छोरा महातेजस्वी महर्षि पुलस्त्यजी तपस्याको प्रभावले स्वयं प्रकाशमान भई वेदको अध्ययन गरिरहेका थिए। वेद मन्त्रको ध्वनि सुन्न साथ र तपस्वी मुनिमाथि नजर पर्न साथ ती कन्याको शरीर पहेँलो भइगयो र यिनमा गर्भका चिन्ह देखिन लागे। आफ्नो दोषले गर्दा यो दुर्दशा भएको देख्दा यिनी बहुतै व्याकुल भइन्। तर आफ्नो शरीरको अवस्था थाहा पाएकोले पिताको आश्रममा गएर बसिन्। आफ्नी छोरीको यो अवस्था भएको देख्दा तृष्णबिन्दुले सोधे, कसरी तिम्रो शरीरको यस्तो दशा हुन गयो? यो काम त तिम्रो कुललाई सुहाउने किसिमको होइन। यी बिचरी कन्या हात जोडेर माया लाग्दो गरी तपस्वी पितालाई भन्न लागिन्, हे पिताजी, के कारणले मेरो यस्तो रूप हुन गएको हो सो मलाई थाहा छैन। तर आफ्नो यो दुर्दशा हुनुभन्दा अघि म विशुद्धात्मा महर्षि पुलस्त्यको आश्रममा एक्लै आफ्ना सङ्गिनीहरूलाई खोज्न गएथे, तर मैले आफ्ना कुनै सखीलाई पनि त्यहाँ आइरहेको देखिनँ। आफ्नो रूप बदलिएको देख्न साथ डराएर यहाँ आइहाले। तपस्याको प्रभावले युक्त भएका रजर्षि तृष्णबिन्दुले ध्यान गरेर हेर्दा महर्षि पुलस्त्यले गर्दा यो अवस्था आएको रहेछ भन्ने थाहा पाए। ब्रह्मचिन्तनमा लागेका महर्षिको श्रापले गर्दा यस्तो हुन गएको भन्ने थाहा पाएपछि रजर्षि छोरीलाई साथमा लिई मुनिको आश्रममा गएर उनलाई भन्न लागे, हे भगवान, आफ्नै गुणले भूषित भएकी मेरी यो छोरी स्वयं भिक्षा रूपमा तपाईँ कहाँ आइराखेकी छ, तसर्थ यसलाई ग्रहण गर्नुहोस्। तपस्या गर्दा गर्दा जब तपाईँका इन्द्रियहरू थकित हुनेछन् त्यस बखतमा यसले तपाईँको सेवा टहल गर्नेछ। यसमा सन्देह मान्नुपर्ने कुरा केही छैन। धर्मात्मा राजर्षि तृष्णबिन्दुले यसो भनेको सुन्दा महर्षि पुलस्त्यले कन्यालाई ग्रहण गर्ने इच्छाले हुन्छ भन्ने जवाफ दिए। मुनिको हातमा कन्यालाई समर्पण गरिसकेपछि राजा आफ्नो आश्रममा फर्केर गए। कन्या मुनिको आश्रममा रहन र आफ्ना गुणले पतिलाई सन्तुष्ट पार्न लागिन्। कन्याको शील र चरित्रले मुनिजी सन्तुष्ट भएर एक दिन प्रसन्न भएर महातेजस्वीले यसो भने, सुन्दरी, म तिम्रो गुणदेखि अतिशय प्रसन्न छु। अतएव आज म तिमीलाई आफू समानको छोरो दिन्छु। पिता माता दुवै थरीका वंशको प्रतिष्ठा बढाउने यो छोरो पौलस्त्यको नामले प्रसिद्ध हुनेछ। मैले अध्ययन गर्दाखेरि वेद मन्त्रको ध्वनि सुनेर तिमीले गर्भधारण गरेकी हुनाले यस बालकको नाम विश्रवा हुनेछ। यसमा केही संशय छैन। मुनिका यस्ता कुरा सुन्दा देवी बहुतै प्रसन्न भइन् र केही दिनपछि विश्रवा नाम गरेको छोरो जन्माइन्। यो छोरो यशस्वी र धर्मात्मा भएर तिनै लोकमा प्रसिद्ध भयो।